रुनै लागेको छ है।
ए निकाल त छिटो, निकाल त छिटो।
खोइ अबि कत्रो ठुलो छ दाइ आयो है। पानी परि एकदम सिमसिम पानी परिरहेछ, बर्खाको बेला यस्तो नै हो है।
नमस्ते सबैजनालाई, आज धेरै दिनपछि फेरि नयाँ मेरो युट्युब च्यानलमा भिडियो आइसक्यो। अनि आज चाहिँ एकदम खुसीको दिन छ, किन आज चाहिँ होइन दाइलाई मम्मीले किडनी दिन्छु भनेको थियो होइन, दाइको आफ्नै मम्मीले। त्यो चाहिँ आज हामी माथि सल्लाह गर्न होइन, यदि किडनी दिने फिक्सै भयो भने हामी यहाँ बेसार ल्याएर अनि चेक जाँच गरेर काठमाडौँ जानेछ फेरि सबैजना होइन। अब आज मम्मीले के भन्नुहुन्छ होइन, मम्मीले अस्ति दिन्छु भन्नुभएको थियो, त्यसकै कुराकानीको लागि फेरि आज हामी माथि गाउँ भुजुङ जाँदैछौँ होइन। अनि त्यहाँ गएर अब के कुराकानी हुन्छ होइन, सबै हेरिदिनु। अब फिक्स भयो भने चाहिँ होइन, फिक्स भयो भने चाहिँ दाइले किडनी पाउनुहुन्छ है मम्मीकोबाट। अब फिक्स भएन भने चाहिँ अब त्यस्तै हो। अब मम्मीको पनि फेरि दिनु माने पनि अब फेरि मेडिकल टेस्टमा फेल भयो भने चाहिँ फेरि किडनी पाउँदैन। अनि ग्रुपहरू के हो सबै अब चेक जाँच गर्ने दिनुभयो भने अब यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी जाँदैछौँ भुजुङतिर टक्क लाएर। हामी निस्किसकेको, अब चाहिँ हामी जाँदैछौँ टक्क लाएर भुजुङतिर, हेलमेट सेलमेट लगाएर। अहिले चाहिँ के अरे अलिक धेरैजना गएर मम्मीलाई यसो फकाइ फुकाइ गर्ने भनेर चाहिँ गएको सबैजना होइन हामी। अनि त्यसपछि त्यही भएर चाहिँ धेरैजना जान्छौँ। अनि चारजना चाहिँ गाडीमा गयौँ भने 2000 लाग्छ, बाइकमा गयो भने चाहिँ 500को तेल हालेर माथि गाउँसम्मै पुगेर फेरि फर्किन्छ के। अब जानेको मात्र 500 अनि आउनुको फेरि 500, जाँदाखेरि 8000, आउनु र जानलाई 8000 लाग्छ चारजनाको। त्यही भएर चाहिँ आज हामी टक्क लगाएर है बाइकमा जाँदैछौँ। 500को तेल हाल्यो, माथि भुजुङ गाउँसम्मै पुग्छ क्या टक्क लगाएर। ल अब चाहिँ हामी जाँदैछौँ, बाटो बाटोमा क्लिप बनाउनु जान्छौँ, सबै अन्तिममा हेर्दैन, एकदम रमाइलो छ ठाउँहरू। अहिले माथि लानुको लागि सामानहरू किन्दै हुनुहुन्छ दोकानबाट। के किन्न आँट्नुभएको दाइ? दाल तेलहरू होला होइन? दाल छ पछाडि हुन्छ। हजुर, सामानहरू किनिदिँदै हुन्छ माथि मम्मीको लागि, किनभने बर्खामा माथि गाडीहरू ओहोरदोहर पनि गर्दैन त्यति खासै, अनि त्यही भएर सामान लान ल्याउन गाह्रो हुन्छ।
अङ्कल नि कहाँ गएछ भन्नु
दाइले चाहिँ अब तेलहरू लगिदिनु हुन्छ।
खै
आउनुभयो, ल के के चाहियो अब लिइदिनुहुन्छ दाइले। कहाँ हुन्छ त्यहाँको अङ्कल? अरू ठाउँबाट लिउँ न त, यहाँ भएन भने चिनेको होला नि त यहाँ, त्यही भएर दाइ यहीँबाट लिनु खोज्दै हुनुहुन्छ। दाइ के खाने हौ? यो खानु मन लाग्यो पानी सानी कोक सोक के खाने?
खाना मिले पो खान्छ, यस्तरी मुख सुक्दै बस्ने हो, थोक मिल्दै।
अब चाहिँ मान्छे आइसक्यो दोकानमा, अनि दाइ चाहिँ तेलहरू लिँदै हुनुहुन्छ।
तिनवटा
तेल मात्र लिने?
केरा किन्दै गर्नु न दाइ, हो त्यहाँ एक दर्जन
उहाँ होला।
पाकेको छानेर।
अब चाहिँ कहाँ तेल लिनु जानुभयो क्या? यहीँबाट गयो त केला र
टमाटर नि 1 किलो,
टमाटर पनि 1 किलो अरे।
तिन पोको।
अब चाहिँ टक्क आधी बाटोमा गाडीहरू यसरी आउँदैछ। बाटो चाहिँ सानो सानो छ होइन। आम्मा हुस्से फेरि, आम्मा बाबा लागिरहेछ हुस्से, जस्तो झर्ना छ। अब बाटोमा किराहरू टाँसिँदैछ। अब चाहिँ हामी फेरि जाँदैछौँ। टक्क आधी बाटोमा आइसकेपछि चाहिँ बाटो यत्रो छ है, यस्तो बाटोमा कुदाउँदैछौँ हामी बाइकहरू। यहाँ झर्ना बाइक तात्यो क्या, पुरा बाइक तातेर चाहिँ बाइकहरू पुरा सेलाउँदै हो क्या हामी चाहिँ। बाइक कम्ती तात्यो होइन। यहाँ हेर्नु भयो भने ल धुवा नै निस्किन्छ क्या। ए अघि भर्खर बाइक भिजाएको थियो मैले अलिकति, त्यही भएर धेरै धुवा निस्केन, पुरा यस धुवाहरू चाहिँ यसो निस्किन्छ, पुरा धुवा निस्किरहेको छ यहाँ बाइकमा नि।
झर्ना देख्न माथि बगल छ जुम गरेर, वाउ
यस्तो यस्तो ढुङ्गा। आम्मा
सबैले आश्रिनको
भाइ चाहिँ टक्क लगाएर फोनमा बोल्दै बोल्दै हिँड्नुहुन्छ। यहाँबाट भिड यस्तो छ है, यस्तो बाटोमा बाइक कुदाउँदैछ। फर्स्ट टाइम हो यस्तो बाटोमा बाइक कुदाएको। आम्मा साग दिइसक्यो दाइ।
हुँ।
बुझ्नु गयो अगाडि।
किन यतिको त गर्नै पर्यो। अब मम्मीलाई यसो मम्मी भएको ठाउँमा जाँदैछौँ होइन, टक्क लगाएर अब के कुरा हुन्छ,
जम जम
राम्रै होस् कुरा चाहिँ होस् होइन। अब फेरि अब हामी जाँदैछौँ टक्क लगाएर हामी चाहिँ माथि आइपुग्यो। भ्यू चाहिँ यस्तो छ आम्मा। अब चाहिँ यता चाहिँ पुरा होइन आकाशहरू दामी भइरहेछ है आम्मा।
पुरै लेक हो है, लेक।
लेक हो, बाइकहरू आयो।
हामी त लेकतिर पो छौँ।
टक्क लगाएर आइसक्यो है, गाडीहरू पछाडि आउँदैछ। हामी चाहिँ आम्मा आज आकाश पनि दामी भइरहेछ। तर यता चाहिँ पुरा हुस्सु लागेको छ, मुनि चिसो चाहिँ अहिले माथि चाहिँ तातो भएर है। गाडी आउँदैछ।
के कराइरहेको यो?
गाडी गाडी
होइन कि किराहरू के?
ए किरा गरिरहेछ, गाडी आयो गाडी। ल ल ल जम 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 ल जम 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 ल अब हामी फेरि लागौँ।
हामी चाहिँ जाँदैछु है। समीर चाहिँ यता बाइक चलाउन पर्ने हुने भएकोलाई होइन। ल दर्शकबिन, हामी चाहिँ बाटोबाट जाँदैछौँ। अहिलेको वेदर चाहिँ बब्बालै खुलिरहेको छ है माथितिर होइन। यताको साइडमा चाहिँ बादल अलिअलि छ, अनि यता चाहिँ अलिअलि खुलिसकेको छ। अनि जाँदैछु है हामी चाहिँ अहिले बाटोमा।
एकछिन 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 एकछिन,
के भयो?
जुगा टाँसो जुगा
खै
खुट्टामा।
समीर चाहिँ जुगा टाँसेर डराएर रुनै लागेको छ है।
ए छिटो निकाल्नु छिटो यार।
खै अबि कत्रो ठुलो जुगा। समीर चाहिँ एकदमै डरायो जुगा देखेर।
के हल्का
डेन्जर डराएको जुगा चाहिँ एकदम छ यतातिर चाहिँ यस्तो टाँसेछ।
कहाँबाट टाँसेको यार जुगा?
आमामा होइन कस्तो नगएको छ्या बल्ल गयो।
हँ उही
छैन त्यो एउटा मात्रै होला। समीर चाहिँ एकदम डरायो जुगा देखेर आज चाहिँ। अस्ति नै दुइटाले टोकेको धन्नै रोएन, आज नि डेन्जर साथै गयो यसको। ल ठिक छ।
ल
मैले त के भयो होला त भनिरहेको कि।
ऊ पर होइन आम्मा
आमामामा बबाल देखिरहेछ क्या भ्यू चाहिँ होइन, कस्तो बबाल देखिरहेको छ। समीर चाहिँ बाइक चलाउनु पर्ने भएकोले होइन भिडियो चाहिँ मैले खिचिरहेको छु अहिले चाहिँ। टक्क लगाएर बबाल देखिरहेको छ होइन। आमा आज फर्स्ट टाइम कस्तो भइरहेछ समीर? रमाइलो भइरहेछ?
रमाइलो,
ठाउँ कस्तो लाग्यो?
दामी लाग्यो दामी। म यता माथि घर पुगिसकेको छु यार।
यस्तो बल छ, बल छ।
अब त घर पोखरा आयो, घले गाउँ आयो अरे, घले गाउँ आयो, घले गाउँ।
होइन घलेगाउँ त टाइम लाग्छ टन्नै।
अब त आइहाल्यो भनेको
राबसिङ हो, राबसिङ।
उता हेर्न मुनि
मकैबारी दामी, मकैबारी दराम दराम यही हो है। ए फोन आयो, फोन आयो, फोन आयो, मेरो फोन आयो। गाउँ चाहिँ बवाल छ है बाउ, के अरे राबसिङ गाउँ।
अब चाहिँ टक्क लगाएर हामी चाहिँ यहाँ के अरे यो दाइ के अरे कपुर गाउँ, कपुर गाउँमा आइपुगेपछि चाहिँ बाइकले हामीलाई धोका दियो।
अर्को
हाम्रो पछाडिको बाइक चाहिँ अगाडि गइसक्यो, हामीलाई चाहिँ बाइकले यसरी धोका दियो चुटेर। मुनि बेसारबाटै मिस्त्रीहरू बोलाएको छ, यसरी धोका दियो बाइकले। अब के गर्ने, बर्बाद छ। यस्तो गाउँतिर छ, यहाँ पर स्कुल छ, नेपाली स्कुल, गाउँघर। म उसे पुरा उडिरहेछ, यस्तो भइरहेछ। अब यताउति यस्तो केही ग्यारेजहरू छैन, यसो सोध्नु त पर्ला यार, नसोधिकन त बर्बाद हुन्छ बर्बाद।
छ टर्निङ।
अब चाहिँ हामी घलेगाउँ पुग्न आँट्यो है। घलेगाउँ पुग्न उयो मुनि चाहिँ खुदी भन्छ, यो मुनि चाहिँ खुदी छ। अनि यहाँ माथि चाहिँ अब हामी घलेगाउँ पुग्न आँट्यो। बाटो यस्तो छ, यहाँ बिचमा बाइक तातेर एकछिन रोकाएको। यहाँ चाहिँ पुरा घलेगाउँ पुग्न आँटेको। खुदी चाहिँ माथिबाट यस्तो दामी देखिन्छ। यहाँ खुसीहरू होला होइन। बादल बादल भन्छ नि सबैजनाले, बादल इस बादल बादल एकदम दामी देखिन्छ बादलहरू।
हामी चाहिँ लगभग लगभग भुजुङ आइपुग्नै लाग्यो है। अनि बाटोमा छु, सिमसिम पानी पनि झर्दैछ। अनि यता के अरे बाइक एकदम तातो भएर होइन, अफ रोडमा त्यस्तै नै हो, मोटर बाटो बर्खाको बेला होइन, पानी परेर पुरै खतालेर केही छैन। त्यही भएर समीर चाहिँ होइन यो युट्युब च्यानलको धनी चाहिँ टक्क लाएर यता बाइक धुँदैछ भने समीर यता हेरौँ न यसो लाएर, आम्मा के हो हिरो देखिन्छ त राजा। अनि टक्क लाएर यता बाइक चलाउँदैछ। अनि भतिज यता हुनुहुन्छ दाइ है। पानी परि एकदम सिमसिम पानी परिरहेछ, बर्खाको बेला यस्तो नै हो है, एकदम गाह्रो छ। अब चाहिँ आइपुग्नै लागेको छ हामी चाहिँ, एकदम कल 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 पानी बगिरहेको छ माथिबाट चाहिँ सल ल ल ल। हजुर पुरा के अरे आमामामामा यहाँबाट बाफ्रे बाफ्रे बर्बाद हो पानी परेर। लो भयो, जम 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 उता बसौँ गएर पानीले भिज्यो, बाटो बिजोग भएर दायरा म चाहिँ यस्तरी हिँड्न पऱ्यो है, दायरा म चाहिँ यस्तरी हिँड्न पऱ्यो। दुईजना केटाहरू चाहिँ अगाडि जाँदैछ। बर्खाको बेला यस्तै त हुने हो, यता जताततै पानी पानी छ। ए आमामामा पौडी खेल्नुपर्छ दाइ, पौडी पौडी पौडी। आमामामामा ल खतरा छ है खतरा। माथिबाट दामी झरेको छ एकदम। यहाँ पौडी खेल्यो भने मर्छ गाइस, मर्छ, कस्तो चिसो छ पानी। पानी परेर पुरा बादल ढक्कमक्क भइरहेछ माथि आकाश आकाशतिर चाहिँ। अनि टक्क लाएर यो चाहिँ पुरै घन पोखरा हो। यहाँबाट छ बाटो राम्रै छ, बराबर भयो। यस्तो त बर्खाको बेलामा
यस्तो बाटो त त्यसले थाप्दैन नि त यार, सकिन लाग्यो।
हो।
फर्किँदाखेरि पो गाह्रो पार्छ होला कि बाहिर यार।
तल जाँदाखेरि त ओह्रालो हो भने त खासै पर्दैन फरक। बाइकलाई है त्यसरी
कुछ पाने के लिए कुछ खोना पर्ता है गाइज। दाइको होइन, अब यसो दाइको लागि यसो घर भन्नु गएको पानीले बर्बाद पार्यो। हामी यस्तो रेनकोटभित्र भयो यार। यो उता बोलाउँदै हुन्छ दाइले यसो यार, भित्र यसो बस्ने ठाउँ छ कि बा। यो बाइकले चाहिँ अलिक मजाले छोप्दिनँ है दाइ। आम्मामा यी यसो छोप्ने बेला भइसक्यो, पानी पानी छ। भित्र छिरौँ, भित्र भित्र एउटा यहाँ घरको बाहिर बसेको, भित्र बस्ने चाहिँ भित्र भित्र पानी परेर बर्बाद भयो। छोडिदिनु त त्यो ट्याङ्क मात्रै छोप्नु, ट्याङ्क मात्र, ट्याङ्क चाहिँ अलिक मजाले छोपिदिनु, अरू केही नछोप्नु। अँ भयो भयो। ए दाइ चाहिँ पुरा छोप्दै हुनुहुन्छ है। छोडिदिनु छोडिदिनु, ट्याङ्क मात्रै छोपे भयो। आम्मा छिटो छिटो बिच्छ बिच्छ।
म चाहिँ टक्क लाएर
यो चाहिँ कुखुरा फार्म हो कि कलर।
यहाँनिर प्रवेश हुँदैछु है, प्रवेश।
लास्ट गाह्रो पनि त यार पानी परेर।
आछु
यता माथि फेरि पानी परेको परेको गर्छ। ल अब चाहिँ फाइनली गाउँ आइपुग्यो, भुजुङ गाउँ, दाइको गाउँ। ल यता भुजुङ गाउँ हो, मजाले पुग्यो। एन्सल टावर, एन्सल टावर।
मेरो कामै छैन अहिले, मोनिटाइज हुँदैछ आइडी।
अनि यहाँ चाहिँ गाउँहरू छ होइन। यस्तै बाटोमा बिजी बिजी भए पनि आइयो।
टिकटकमा त के हाल्छ ए, टिकटकमा हाल्नुको लागि त म बाँकी।
आम्मा अब यहाँ पर चाहिँ झर्ना है, आम्मा दामी छ झर्ना। चाहिँ कताबाट दाइ?
अब यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ,
यताबाट यताबाट जाउँ न त, कताबाट एउटाबाट। भुजुङ गाउँ, welcome to Bhujung valley guys.
यताबाट जाने रमाइलो छ, डाँडा डाँडा। ल आऊ जाउँ।
आउनु आउनु आउनु, भुजुङ एकदम दामी छ, एकदम दामी। यस्तो भिजी भिजी आयो, बर्खामा चाहिँ नआउनु होला।
बिजोग हुन्छ भन्न।
बिजोक। बल्ल बल्ल आइपुग्यो गाउँ।
साइड
आम्मा भुजुङ भुजुङ। ए केक, ओरिजिनल केक। खेतबारी पनि दामी छ। मैस आम्मा अलिक मुनि मुनि। आम्मा
आमामा, त्यहाँ पो जानुपर्छ त्यो। हेर पारी, हेर्न तपाईँ।
बाढी खोला अनि त्यता नि माछा मार्ने माछा, तर अहिले जानु हुँदैन बर्खामा।
पारी के पारी।
ल है ल ल बल्ल देख्यो भुजुङ गाउँ, टक्क लाएर भुजुङ गाउँ। सामान ओसार पसार गर्ने ठाउँ,
Local cable car, local
local cable car, local cable car पनि रहेछ है भुजुङ कार।
cable car है, केबल कार।
यहाँ चाहिँ भुजुङमा चाहिँ मान्छे चाहिँ जानु पाउँदैन यहाँ मान्छे।
मान्छे त पाउँछ नि हिँड्न त, भरे झऱ्यो भने बापरे जाँदैन मान्छे माथि पुग्छ कि सिधै बाबु। ऊ त देख न झर्ना, वाउ।
झन् अघि देखाएको के हो लक्षण त कताबाट कता घुमाएर कता ल्याउनु भयो। भुजुङ गाउँ भुजुङ गाउँ। लास्टै चिसो भयो, लास्टै चिसो भयो तामाङतिर। भुजुङ गाउँ भुजुङ गाउँ एकदम दामी दामी फुल फलेको रहेछ है। दामी छ है ठाउँहरू चाहिँ, एकदम दामी दामी छ ठाउँ। अहिले चाहिँ घर आइपुग्न आँट्यो होला। कहाँ हो लक्ष्मण दाइ? कि बिर्स्यो तपाईँले नै? कि तपाईँले नै बिर्स्यो?
खतरा हो।
दाजु त्यो ठाउँ त गएका त
अरे दामी देखिँदो रहेछ भुजुङ गाउँ। आम्मा यति भुजुङ गाउँ भुजुङ गाउँ।
त्यो अलिकति भनेको थिएँ म।
अब चाहिँ लक्ष्मण दाइ घर आइपुग्नै आँट्यो, थोरै बाँकी छ होइन लक्ष्मण दाइ?
हजुर
थोरै बाँकी छ होइन, आइपुग्न लाग्यो होइन?
हजुर,
अघि कहाँबाट छिराएको, कहाँ कति घन्टा यहाँ घुमाएर बल्ल बल्ल ल्याइपुग्नु भयो घर टक्क लाएर।
तिमी त हराउँछ होला है भित्र, के हराउँदैन?
लक्ष्मण दाइ चाहिँ धेरै दिन धेरै वर्षपछि आउँदा नि एकदम याद राख्दो रहेछ लक्ष्मण दाइले चाहिँ। चाहिँ आइपुग्न आयो फाइनली।
धेरै लोकल भाले,
छेउछेउमै घर के। आम्मा
धेरै लोकल भाले, गोबरै गोबर भइरहेको छ।
कहीँ हो। ल लक्ष्मण दाइ याद राखेन, अब आइपुग्यो के आइपुग्यो।
ओ आमा, बाहिर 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 आउनुहोस् त तपाईँ।
फाइनली खुट्टा सुट्टा धुनुपर्छ। यस्तो झर्नाहरू देखिरहेको छ।
ल लक्षणको मम्मी, लक्षमको मम्मी है, यो चाहिँ लक्षमको मम्मी, हाम्रो मम्मी हो है।
वासुदेवको मम्मी।
हामी चाहिँ टक्क लगाएर मम्मीको घरमा आइपुग्यो है।
हाम्रो मम्मी हो यो चाहिँ, मेरो मम्मी। भिडियो बनाएको क्या मम्मी भिडियो। गाउँतिर चाहिँ यस्तो आगो बलेर है, हामी जाडो भइसक्यो आगो ताप्नु पऱ्यो। मम्मी चाहिँ पुरा भिडियो हेर्दै टक्क लाएर एक्लै बसिरहनु भएको रहेछ।
भुजुङको खेत चाहिँ एकदम दामी छ खेतहरू चाहिँ। यो चाहिँ भुजुङको खेतहरू है, खोला अनि यता खेत। यो चाहिँ टक्क लगाएर खुट्टा धुनु पऱ्यो भित्र पस्दा। त्यो जुका टाँसेर बर्बाद, जुकाले घाउै घाउ बनाइदिएर खुट्टातिर बर्बाद भयो है। त्यो ठाउँै ठाउँ गाउँघर एकदम रमाइलो हुन्छ है। विकास भइसक्यो अहिले त गाउँघरतिर पनि पक्की घरहरू आउँछ है, विकास भइसक्यो। भित्र यो चाहिँ धान चिउराहरू पिसाउने ठाउँ होला। यो चाहिँ त्यसलाई के भन्छ थाहा चाहिँ भएन, बिर्सेँ। यो त बाख्राहरू चाहिँ भित्र जाँदैछौँ, भित्र खानाहरू बनाइदिँदै हुनुहुन्छ भित्र।
नुहाउनुपर्छ
नुहाउनुपर्छ क्या अब म त। तौला तौला
म त खानासाना खाएर सुत्नुपर्छ, निन्द्रा लाग्यो।
गल्यो गल्यो आज।
नागा नानो नागा नानो। टमाटर
सबै टमाटर पोख्यो कि?
चल्लो कोलम्बो भुवा या ट्याक्क लाग्यो अर्को पनि त अब त अब खलङ्गी त अरे सुर्दिम प्यागडे किस मात्रै रो यागा भोलिबाट हेर्नु त देख्यो।
यस्तो
पूजा पूजा
फारम थियो नि, फारम।